Indigenous Voice.
हामीद्वारा हाम्रै लागि समीक्षा, सिकाइ र साझेदारी भन्ने मूल नारासहित राष्ट्रिय आदिवासी अपाङ्ग महिला संघ नेपालले 4 दिने प्रशिक्षक प्रशिक्षण सम्पन्न गरेको छ। कार्यक्रममा आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि तथा सो महासन्धिको आधारभूत सिफारिस नम्बर 39 सम्बन्धी प्रशिक्षण दिएको थियो। उक्त प्रशिक्षणमा संस्थाका साथै प्रदेशका प्रादेशिक सञ्जालबाट आदिवासी अपाङ्गता भएका महिला प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा अपाङ्गता भएका आदिवासीहरूको लागि सामूहिक अभियान संघ, दलित अपाङ्गता भएका व्यक्तिहरूको दलित अपाङ्गता संघ नेपाल फिमी लगायत संस्था संघको सहकार्य तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा आयोजना गरिएको हो। प्रशिक्षणको मूल उद्देश्य अन्तर्राष्ट्रिय कानूनहरूमा आदिवासी अधिकार सम्बन्धी भएका प्रावधानबारे सहभागीहरूको बुझाइ अभिवृद्धि गर्नुका साथै उक्त ज्ञानलाई प्रदेश, स्थानीय तह, समुदाय तहसम्म विस्तार गर्दै प्रभावकारी कार्यान्वयनका लागि वकालत तथा पैरवी गर्न आवश्यक क्षमता विकास गर्नु रहेको आयोजकले जनाएको छ। प्रशिक्षणमा आत्मनिर्णयको अधिकार, भूमि तथा प्राकृतिक स्रोतमा पहुँच, परामर्श र प्रतिनिधित्व, विकास प्रक्रियामा अर्थपूर्ण सहभागिता तथा स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी जस्ता महत्त्वपूर्ण विषयमा विस्तृत छलफल गरिएको थियो। सत्रको सहजीकरण अधिवक्ता भीम राई, प्रतिमा गुरुङ र कृष्ण गहतराजले गर्नुभएको थियो। उहाँहरूले अन्तर्क्रियात्मक अभ्यास, अनुभव आदान प्रदान तथा सामूहिक छलफल मार्फत सहभागीहरूलाई सैद्धान्तिक तथा व्यवहारिक ज्ञान प्रदान गर्नुभएको थियो।
अथवा यसको राइट होल्डर अपाङ्गता भएका व्यक्तिहरू पनि हो, महिलाहरू पनि हो, पुरुष पनि हो, ज्येष्ठ नागरिक पनि हो, अथवा के हो त? यो विषयमा हामी छलफल गर्छौँ है। यो चारवटा विषयवस्तुमा हामी छलफल गर्छौँ है। अब सबैभन्दा पहिलो युएनड्रिप के हो त? युएनड्रिप भनेको अघि हामीले भन्यौँ आदिवासीहरूको लागि मात्रै बनिएको अन्तर्राष्ट्रिय कानुन हो। कानुन दुई किसिमको हुन्छ, हेर्नुहोस् है। यो क्षेत्रगत रूपमा हेर्ने भने पनि दुई किसिमको हुन्छ, हैन? अनि यसको कन्टेक्स्टलाई हेर्ने हो भने पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन हुन्छ, हो। राष्ट्रको लागि मात्रै बनिएको हो भने, कुनै राष्ट्रको लागि मात्रै बनिएको हो भने राष्ट्रिय कानुन भयो। यो चाहिँ विश्वभरिको आदिवासीहरूको लागि बनाइएको कारणले गर्दाखेरि यो के भयो? अन्तर्राष्ट्रिय कानुन हो, हैन? र यो चाहिँ आदिवासीहरूको लागि मात्रै बनाएको कारणले गर्दाखेरि विशेष कानुन पनि हो यो। जस्तै सिडको विषयमा तपाईँहरूले भोलि पर्सि मजाले हेर्नुहुन्छ। सिड पनि विशेष कानुनै हो। सिड पनि महिलाहरूको लागि मात्रै बनिएको, विश्वभरि छरिएर रहेका महिलाहरूको लागि बनिएको कानुन भएको कारणले गर्दाखेरि सिडलाई पनि विशेष अन्तर्राष्ट्रिय कानुन भन्छ। त्यस्तै यो आइएलओ 169 र युएनड्रिपलाई पनि विशेष अन्तर्राष्ट्रिय कानुन भन्छ। र यो अब नेपालले लागू गर्नुपर्छ कि पर्दैन त?
राष्ट्रिय आदिवासी जनजातीय अपाङ्ग महिला संघ नेपालकी अध्यक्ष प्रतिमा गुरुङले तालिम साथै प्रदेशमा पुनः सञ्चालन गरिने र प्रदेश तह स्थानीय तहसम्म विस्तार गर्ने जानकारी दिनुभयो।
राई, लिम्बू, यो थर, यो जाति चाहिँ हामीसँग यो जाति भएको भएर, हामी आदिवासी भएको भएर हाम्रो पहिलो पहिचान, दोस्रो चाहिँ हामी महिला भएको भएर हाम्रो महिलाको पहिचान, तेस्रो हामी आफै अपाङ्गता भएका व्यक्ति भएको भएर हाम्रो अपाङ्गताको पहिचान, अनि त्यो सँगसँगै जोडिएको हाम्रो उमेर, हैन? कोही चाहिँ यहाँ युवा हुनुहुन्छ, कोही चाहिँ हामी वयस्क छौँ, कोही चाहिँ अलि उमेरका, हैन, अलि चाहिँ तपाईँको नाघेका छौँ। जे जस्तो भए तापनि यो चारवटा चाहिँ तपाईँको पहिचानमा रहेर चाहिँ राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालले यस चारवटा पहिचानमा रहेर चाहिँ आफ्ना वकालत, नीति, पैरवीहरू गर्दै आएको छ। र यो चारवटा पहिचानसँग जोडिएको दुईटा पहिचानको चाहिँ अन्तर्राष्ट्रिय कानुनको बारेमा हामी छलफल गर्दैछौँ। त्यो भनेको चाहिँ हामी महिला भएको कारणले गर्दाखेरि चाहिँ सिडो हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ र हामी आदिवासी भएको कारणले गर्दा युएनड्रिप चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ।
प्रशिक्षण समापन समारोहमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङ लगायतले सम्बोधन गर्दै आदिवासी अपाङ्गता भएका महिलाहरूको सामूहिक आवाज सुदृढ बनाउँदै तिनै तहका सरकारमा अधिकार कार्यान्वयन सुनिश्चित गर्न सहयोग पुग्ने अपेक्षा गर्नुभएको थियो।
Indigenous Voice.